यस सत्रमा वक्ताका रूपमा बिन्दुकुमार थापा, जुनाकुमारी गुरुङ र विष्णुकुमार सिंजाली रहनु भएको छ। बिन्दुकुमार थापा नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँ हाल गण्डकी प्रदेश सरकारमा सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ। त्यस्तै राजनीति शास्त्रमा एमए गर्नुभएकी अधिवक्ता जुनाकुमारी गुरुङ विगत 20 वर्षदेखि महिला मानव अधिकारको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँ तमुधी नेपालमा हाल महासचिव हुनुहुन्छ। साथै त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा विद्यावारिधि गर्नुभएका विष्णुकुमार सिंजाली हाल नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य हुनुहुन्छ। कविता, कथा र अन्य विधा गरी उहाँका दर्जनभन्दा बढी कृति मगर र नेपाली दुवै भाषामा प्रकाशित छन्। उहाँले राष्ट्रिय गौरवको आयोजना लगायतका विभिन्न आयोजनाहरूमा सामाजिक संरक्षण विज्ञको रूपमा योगदान पनि दिइसक्नु भएको छ। यसैगरी गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजी भाषा बनाउनका लागि मगर र गुरुङ संस्थाले संयुक्त रूपमा गठन गरेको विज्ञ टोलीका सदस्यका रूपमा विगत 2 वर्षदेखि कार्यरत हुनुहुन्छ। यस सत्रमा सहजकर्ताको भूमिकामा गौरी तमु रहनु भएको छ। पूर्व सञ्चारकर्मी, कवि तथा लेखक गौरी तमु साहित्यिक मञ्च नेपालका संस्थापक एवं अनुसन्धाता हुनुहुन्छ। उहाँको गुरुङ र नेपाली भाषामा पहिलो द्वैभाषिक कृति समय दरबानी मुक्तक सङ्ग्रह प्रकाशित छ। उहाँ आदिवासी जनजाति साहित्यकार, लेखक महासङ्घ र ऱ्यान्डम रिडर्स सोसाइटी पोखराकी उपाध्यक्ष समेत हुनुहुन्छ। अब भने म सहजकर्ता साथै सम्पूर्ण वक्ताहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ। तानालाई छ्याजलो पट्टको झोरले सेवारो राम राम प्रणाम नमस्कार। म गौरी तमु, नेपाल लिटरेचर फेस्टिभलको यो 12औं संस्करणको पहिलो दिनको यो अन्तिम सेसन गण्डकीमा गुरुङ र मगर भाषा सेसनमा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। संसारभर करिब 7000 भाषाहरू बोलिन्छन् र ती भाषाहरूमध्ये एउटा भाषा प्रत्येक 2 हप्तामा लोप हुँदै गइरहेको डरलाग्दो तथ्याङ्क हामीमा छ। ती देशहरूले भाषा संरक्षणका लागि अनेकन प्रयास गर्दा गर्दै पनि भाषा वा यो ल्याङ्ग्वेज लस्टको जुन यो विकराल परिस्थिति छ, यसले भाषा अनुरागीहरू सम्बन्धित समुदायलाई चिन्ताको बाटोमा डोर्याइरहेको छ। नेपालको संविधानले नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रभाषाको रूपमा भाग 6 मा यसको उल्लेख गरेको छ। त्यसैगरी नेपालकै संविधानको भाग 7 को भाग 1 कै भाग धारा 7 को उपधारा 1 मा 2 मा प्रदेश सरकारले त्यहाँका बहुसङ्ख्यक मातृभाषीहरूको जनसङ्ख्याको आधारमा सरकारी कामकाजको भाषाको रूपमा त्यहाँका बहुभाषी सङ्ख्याको आधारमा एक वा सोभन्दा बढी मातृभाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने पनि यसमा उल्लेख छ। यही पेरिफेरीमा आज हामीले यहाँ पाएका छौँ जवाबदेही निकाय नेपाल सरकार गण्डकी प्रदेश सरकारका सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय बिन्दुकुमार थापाज्यू, यहाँलाई यो सेसनमा हार्दिक स्वागत छ। त्यसै गरी मेरै छेउमा हुनुहुन्छ मगर भाषाका अनुसन्धाता भन्न रुचाउँछु म। उहाँको मगर भाषामा र नेपाली भाषामा समानान्तर रूपमा उहाँले कथा, कविता र अनेकन साहित्यिक कृतिहरू प्रकाशित गर्नुभएको छ। कैयौँ जर्नलहरूको उहाँले सम्पादन गर्नुभएको छ र मैले डाक्टर विष्णु सिन्जालीलाई चिन्दाखेरि उहाँ आदिवासी जनजाति र मूलतः मगर भाषा र साहित्यमा समर्पित व्यक्तित्व हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको उहाँ समाजशास्त्रबाट उहाँ विद्यावारिधि गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। डाक्टर विष्णु सिन्जालीलाई पनि यो सेसनमा हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ विशेष गरी महिला र मानव अधिकारका पक्षमा विगत 20 वर्षदेखि वकालत गर्दै आइरहनु भएकी प्राध्यापन पेसामा पृथ्वीनारायण क्याम्पसमा पनि आबद्ध हुनुहुन्छ। तमुधी नेपाल जो पोखराको एउटा अगुवा संस्था, सामाजिक संस्थाका महासचिव अधिवक्ता जुनाकुमारी गुरुङज्यूलाई पनि यो सेसनमा हार्दिक स्वागत छ। र सबैभन्दा पहिला चाहिँ आज फागुन 15 मगर दिवस, मगर स्थापना दिवसको डाक्टर विष्णु सिञ्जाली मार्फत सम्पूर्ण मगर समुदायहरूलाई लेले आसीमाला शुभकामना छ। म पहिलो प्रश्न वल्लो कुनामा बसिरहेको छु, पल्लो कुनामा अधिवक्ता जुनाकुमारी गुरुङलाई देखिरहेको छु। यस अर्थमा पनि कि हामी यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि उहाँ आफैमा पनि 20 वर्षदेखि कानुनसँग खेल्दै भिड्दै आइरहनु भएको छ। म अबको प्रश्न जुनाकुमारी गुरुङज्यूलाई, नेपालको संविधानले मातृभाषा सम्बन्धी के कस्तो व्यवस्था गरेको छ, यो सरल प्रश्नबाटै हामी विषयमा प्रवेश गर्छौँ। अबको पालो जुनाकुमारी गुरुङज्यूलाई। अर्को यो सेयरिङ गर्नुहोला।
धन्यवाद गौरी बहिनी, यहाँहरू सबैजनालाई छ्याजालो। हामी यो सेसनमा बसिरहँदाखेरि आज मगर दिवसको दिन पनि मगर दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। संविधान देशको मूल कानुन हो। भाषा भनेको हामीले आफ्नो कुरा अरूलाई बुझाउन सक्ने माध्यम हो, संवाद गर्ने एउटा माध्यम हो। त्यसैले नेपालको संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ, नेपाल बहुजाति बहुभाषिक बहुधार्मिक राष्ट्र हो भनेर उल्लेख गरिसकेको छ। यसले पनि के प्रश्न गर्छ भने संविधानको प्रस्तावना भनेको हाम्रो शरीरको मुटु जस्तै हो र ऐना जस्तै पनि हो, हाम्रो अनुहार कस्तो छ भनेर हेर्न पनि सकिन्छ। त्यो अर्थमा संविधानको प्रस्तावनामा नै नेपाल बहुजातीय बहुभाषिक र बहुधार्मिक राष्ट्र हो भनेर स्वीकार गरिनु नै के हो भने संविधानले नै मातृभाषालाई स्वीकार गरेको अथवा बहुभाषीलाई स्वीकार गरेको हो। एउटा अर्को प्रश्न, अर्को सन्दर्भ चाहिँ यसको धारा 7 ले प्रश्न बोलेको छ, नेपालमा बोलिने सबै जातीय भाषाहरूलाई राष्ट्रभाषाको रूपमा स्वीकार गरिएको छ। र धारा 7 मा अर्को पनि के व्यवस्था गरेको छ भने नेपालमा सरकारी कामकाजको भाषा नेपाली देवनागरीमा हुनेछ र प्रदेशमा बहुसङ्ख्यक रहेको जाति वा समुदाय एक वा दुई एकभन्दा बढी समुदायबाट बोलिने भाषालाई प्रदेश सरकारले नै कानुन बनाएर त्यसलाई यो गण्डकी प्रदेश सरकारभित्र सरकारी कामकाजीको भाषा बनाउन सक्नेछ भन्ने कुरा पनि उल्लेख गरेको छ र सँगसँगै भाषा आयोगको कुरा पनि त्यहाँ उल्लेख गरेको छ। यसैले हामीले हाम्रो भाषाको कुरा गरिराख्दाखेरि म जन्मिँदा सिकेको, जन्मिने बित्तिकै सिकेको भाषा मेरो गुरुङ भाषा हो। त्यसैले यो मेरो पहिलो भाषा हो जुन भाषाबाट मैले सुरुवात गरेँ र म स्कुलमा गइसकेपछि जति बेला म एक कक्षामा पढ्न गएँ त्यस पछाडि मात्रै मैले देवनागरी भाषा सिक्न थालेँ, कदेखिको ज्ञासम्मको कुरा। त्यसै गरेर संविधानको धारा 32 ले पनि, जसलाई हामी मौलिक अधिकार हो भन्छौँ, मौलिक अधिकार अहरणीय अधिकार हो, कसैले हरण गर्न नसक्ने अधिकार हो र यो मौलिक हकको धारा 32 मा भाषा तथा सांस्कृतिक हक भनेर पनि उल्लेख गरेको छ, जसले हरेक जातिको आफ्नो भाषा सम्बन्धी हक हुनेछ, हरेक जातिको आफ्नो संस्कृति सम्बन्धी हक हुनेछ। र यो दुईटा कुरालाई मध्यनजर गरेर अहिले पछिल्लो समय गण्डकी प्रदेश सरकारले पनि एउटा विधेयक ल्याएको छ। यो आफैमा सराहनीय पक्ष छ। त्यसैले पनि संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा संविधानमा भएका मानवाधिकारका कुरा, संविधानमा भएका भाषाका कुरालाई कार्यान्वयन गर्नका निमित्त अहिले गण्डकी प्रदेश सरकारले कम्तीमा गण्डकी प्रदेश सभा प्रदेशभित्र गुरुङ भाषा र मगर भाषालाई एउटा कामकाजी भाषाको रूपमा ल्याउनुपर्छ भनेर अगाडि बढाइरहनु भएको छ। त्योप्रति म सरकारप्रति असाध्यै धन्यवाद दिन चाहन्छु र हाम्रो समुदायप्रति पनि यो एउटा हाम्रो लागि गौरवको विषय हो र यसलाई भोलि अधिवेशनमा गइसकेपछि, पारित भइसकेपछि, राजपत्रमा प्रकाशन भइसकेपछि कार्यान्वयनमा जाने कुरामा समुदायले सरकारसँग समन्वय गरेर अगाडि बढ्ने कुरामा हाम्रो समुदाय पनि तयार रहन जरुरी छ। यो विषयमा पनि हामी छलफलमा रहनेछौँ। संविधानले त हामीलाई दिएको अधिकार यो हो भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद जुनाकुमारी गुरुङजीलाई। गुरुङ भाषामा एउटा भनाइ छ, पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यति गहन विषय र संस्कृतिको संवाहक भाषा। यता जुना दिदीले संवैधानिक हक, मौलिक हकको कुरा गरिरहनु भयो। म फड्को मारेर डाक्टर विष्णु सिन्जालीतिर आउँ कि भन्ने सोचिरहेको थिएँ। यो कानुनको कुरा उठिराख्दाखेरि अब 72 सालको संविधानले चाहिँ यो व्यवस्था गर्यो, तर अहिले हामी 81मा छौँ, लगभग हामी 9 वर्ष पार गरिसक्यौँ। विधानले संविधानमा तोकिएको कुरालाई गण्डकी प्रदेश सरकारले चाहिँ 9-9 वर्ष लगाउँदा पनि अहिलेसम्म यो गण्डकी प्रदेशका गुरुङ र मगर भाषालाई प्रदेश सरकारले यो संसदमा विधेयक दर्ता गर्न चाहिँ अहिलेसम्म किन ढिला गरिरहेको छ? मन्त्रीज्यू, तपाईँलाई चाहिँ अबको मेरो प्रश्न।
धन्यवाद गौरीजीलाई यो महत्त्वपूर्ण प्रश्नको लागि। मलाई के लाग्छ भने यो अब हामी सङ्घीयतामा गएको धेरै लामो हाम्रो चाहिँ इतिहास छैन र यो 74 सालमा पहिलोपटक यो सङ्घीयता लागू भइसकेपछि अनि हामी चाहिँ अब यो प्रदेशको र सङ्घको इलेक्सन भइसकेपछि अब यो चाहिँ जुन यहाँले भने जस्तै यतिका 9-9 वर्षसम्म प्रदेश सरकारले किन यतिका ढिला गर्यो भन्ने सन्दर्भमा हामी चाहिँ यो गुरुङ र मगर भाषा विशेष गरेर यो गण्डकी प्रदेशमा यो राष्ट्रभाषा नेपालीपछि सबभन्दा धेरै बोलिने भाषा मगर हो र त्यसपछि गुरुङ भाषा, यो दुईटा भाषालाई चाहिँ प्रदेशको सरकारी कामकाजको भाषा गर्नुपर्छ भनेर एउटा त संविधानको भावना अनुसार हामीले अगाडि बढेका छौँ। अर्को कुरा भाषा आयोगले चाहिँ 2078 सालमा मात्रै बल्ल चाहिँ तपाईँहरूले चाहिँ गुरुङ मगर र गुरुङ भाषालाई चाहिँ प्रदेश सरकारको कामकाजी भाषाको रूपमा चाहिँ मान्यता दिनको लागि चाहिँ उहाँहरूले चाहिँ सिफारिस गर्नुभयो भाषा आयोगले। र हामीले सुरुमै यो भाषा आयोगको सिफारिस हुने बित्तिकै यो मगर र गुरुङ भाषालाई यो प्रदेशको चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले प्रयास नगरेको चाहिँ होइन। र हामी सातवटा प्रदेशमा सबभन्दा पहिलो हुने प्रयासमै हामी थियौँ। यद्यपि त्यो चाहिँ सम्भव भएन। बागमती प्रदेशले त्यहाँको चाहिँ तमाङ भाषा र नेवारी भाषालाई चाहिँ बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा चाहिँ उहाँहरूले चाहिँ ऐन ल्याइसकेको अवस्था छ। र अहिले चाहिँ हामीले दोस्रो प्रदेशमा चाहिँ दोस्रो प्रदेशको रूपमा हामीहरू अगाडि बढिसकेका छौँ। विशेष गरेर यो विषयमा अलि अरू विधेयक जस्तो यो विधेयक चाहिँ होइन, यो अलिकति धेरै जटिल पनि छ। जातीय सद्भाव खलबलिन्छ कि भन्ने खालको आशंका पनि त्यत्तिकै थियो र यसलाई चाहिँ हामीले अझै एकदमै व्यापक रूपमा यसलाई छलफल गर्नुपर्छ, अलि सरोकारवालाहरूसँग धेरैभन्दा धेरै चाहिँ छलफल गर्नुपर्छ भनेर हामी जिल्ला वाइजै गयौँ। हामीले सबभन्दा पहिला स्याङ्जामा गयौँ, त्यसपछि तनहुँ गयौँ, अनि लमजुङ गयौँ, त्यसपछि बागलुङ गएर 11 जिल्लाको चाहिँ मगर र गुरुङ भाषा का साथीहरू सरोकारवालाहरूसँग बस्यौँ। ठुलो चाहिँ ग्यादरिङ गरेर र चाहिँ विज्ञहरूसँग पनि हामी धेरै चरणमा चाहिँ परामर्श गरेर मगर र गुरुङ भाषा सम्बन्धीका विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरू सबैको पनि धारणाहरू बुझेर उहाँहरूको सुझाव लिएर हामीले चाहिँ यसलाई एउटा उत्कृष्ट चाहिँ ऐनको रूपमा ल्याउनुपर्छ भनेर अहिले हामीले विधेयकको चाहिँ मसौदा तयार गरेका छौँ। यो ढिलोभन्दा पनि अब यसलाई चाहिँ अब सबै प्रदेशको भन्दा चाहिँ अलिकति सर्वस्वीकार्य खालको सबै तह तब्काको जातिहरूलाई पनि स्वीकार्य हुने खालको चाहिँ विधेयक ल्याउनुपर्छ भन्ने हिसाबले हामीले केही ढिला त पक्का पनि भएको छ। यद्यपि यो विधेयक चाहिँ मलाई लाग्छ एउटा यो सातै प्रदेशमा उत्कृष्ट विधेयकको रूपमा चाहिँ आउँछ भन्ने मलाई लाग्छ।
धन्यवाद मन्त्रीज्यू। अब हामी आशा गरौँ यो 9 वर्ष पुगिसक्दा पनि सरकारी कामकाजको भाषामा गण्डकी प्रदेशले ल्याउन नसकिरहेको सन्दर्भमा जतिसक्दो चाँडो यो सुखद खबर हामीले सुन्न पाऊँ, हामी यो अपेक्षा गर्छौँ। भाषाशास्त्री क्राउसले वक्ता सङ्ख्याको आधारमा भाषालाई सुरक्षित वा कति असुरक्षित भनेर चाहिँ परिभाषित गरेका छन्। जसको वक्ता सङ्ख्या 10 लाख छ र राज्यबाट संरक्षण पाएको छ त्यो भाषा चाहिँ सुरक्षित भाषाको रूपमा उनले उल्लेख गरेका छन् भने जसको वक्ता सङ्ख्या 10 लाखभन्दा कम रहेको छ र बालकले त्यो भाषा सिक्दैछ भने त्यो भाषा चाहिँ सङ्कटग्रस्त अवस्थाको भाषा हो भनेर भनेका छन् र त्यो बाहेकका अरू भाषाहरू चाहिँ लोपोन्मुख भाषाहरू भनेका छन्। म यो सन्दर्भ कहाँ जोड्दैछु भने समग्रमा नेपालको मातृभाषी सङ्ख्याहरूलाई हेर्दाखेरि चाहिँ गुरुङभन्दा मगर भाषाहरू चाहिँ अहिलेसम्म सुरक्षित रूपमा चाहिँ देखिन्छन् र राष्ट्रिय तथ्याङ्कलाई हेर्दाखेरि गुरुङ भाषा चाहिँ अलिकति सङ्कटग्रस्त अवस्थामा छ र अन्य धेरै भाषाहरू नेपालका मातृभाषाहरू सङ्कटग्रस्त अवस्थामै छन्। मैले यो प्रश्न अहिले यता डाक्टर विष्णु सिन्जालीज्यूतर्फ चाहिँ गर्न लागिरहेको खासमा, किनभने मगर भाषा केही संरक्षित जस्तो, केही खतरामुक्त जस्तो देखिरहेका छौँ र हामीले मगर समुदायसँग सिक्नुपर्ने पनि धेरै कुरा छ। म डाक्टर विष्णु सिन्जालीलाई अहिलेको मगर भाषाको अवस्था कस्तो हो, मगर ढुटौ काजुस पुलाङटा आसान।
यहाँहरू सबैलाई झुरले छ्याज्यालो नमस्ते। यहाँले प्रश्न राख्नुभयो मगर भाषाको अवस्थाको बारेमा। म पहिलो चाहिँ यो मगरहरूको बारेमा अलिकति थोरै भन्छु। यो नेपालमा मगरहरू 20 लाखभन्दा बढी जनसङ्ख्या छ। मगरहरूको 3वटा भाषा छ मूलत, तर अहिले पछिल्लो समयमा भाषा आयोगले अर्को भाषा पनि छ भने 4वटा भनिराखेको छ। अनि मगरहरूको इतिहास गुरुङसँग जोडिन्छ र नेपाल राज्यको यो आधुनिक नेपालको निर्माणसँग जोडिन्छ। मगरहरूले राज्यलाई सघाउँदै जाँदा र राज्यलाई सहयोग गर्दै जाँदा मगरहरूले आफ्नो भाषा र संस्कृतिलाई बिर्सेको अवस्था चाहिँ हो। यहाँले भने जस्तो सुरक्षित प्राय भन्न चाहिँ मिल्छ होला, तर गुरुङको तुलनामा अहिले डाटा हेर्नुहुन्छ भने मगरहरूको भाषा बोल्ने करिब 9 लाख पनि अलिक पुग नपुग हुन्छ, जबकि जनगणना छ तपाईँको 20 लाखभन्दा बढी। यसको अर्थ के हो भने करिब 55% मगरहरूले मगर भाषा बिर्सिएको अवस्था छ। यो किन भयो भन्ने कुरा चाहिँ अलिकति ऐतिहासिक छ। विशेष गरेर आधुनिक नेपाल नबन्दै यो म्याग्दी, बागलुङ, पर्वत, गुल्मी, अर्घाखाँची, पश्चिम पाल्पाहरूमा सेक्टर वाइज हिमालदेखि तराईसम्मै भाषा बोल्न पाएनन्, राजनीतिक कारण थियो। दोस्रो, मगरहरू खानी खन्ने पेसामा थिए अनि खानी खन्ने मगरहरूलाई पनि भाषा त्यो बेलामा बोल्न पाइएन। त्यो चाहिँ अलिक पछिसम्म, जहिलेसम्म खानी चल्यो, विशेष गरेर राणाकालमा चन्द्र शमशेरले बन्द गरेपछि मात्रै नेपालको खानी बन्द भयो, त्योभन्दा अगाडि उनीहरूको दक्षता थियो। र अहिले कतिपय मगरहरूले कुलपूजा गर्दा अहिले पनि खानीको रस्सी त्यो पानीमा छ, त्यो अहिले पनि चढाउँछन्, मिन्स त्यतिखेरको उनीहरूसँग हिस्ट्री छ। अनि अर्को चाहिँ राज्यसँग भारदार बनेर जाँदा पनि उहाँहरूले भाषा गुमाउनु भयो। त्यस कारणले यो भाषाको मगरमा यो अवस्था छ। अब यहाँले भने जस्तो अवस्था, अरू अवस्था के छ त अहिले भन्यो भने मगरहरूले लेख्न थालेको धेरै वर्ष भएको छैन।
अनि यो चाहिँ मगरहरूले लेख्न थालेको भनेको करिब पहिलोचोटि हामी 2007 सालपछि नेपालमा प्रजातन्त्र आयो विक्रम सम्वतको, त्यतिखेर केही प्रयास गरेको देखिन्छ। जब अलिकति मुलुकमा यो प्रजातन्त्र लोकतन्त्रहरू हुन्छ त्यति बेला केही फस्टाउँदो रहेछ, त्यो बेलामा केही कुराहरू चाहिँ सुरु भयो। तर पञ्चायत आएपछि त्यो कुरा चाहिँ रोकियो र बहुदलीय प्रजातन्त्र स्थापना भएपछि त्यो कुराहरू चाहिँ अलिकति प्रस्फुटन भयो भने पछिल्लो चाहिँ 62 63 पछिको जनआन्दोलन र त्यो लगायतका ल्याएका परिवर्तनहरूले चाहिँ धेरै कुराहरू आएको छ। र अहिले अब मगरहरूले चाहिँ के गरिराखेका छ भने यो अवधिमा करिब मगरहरूको चाहिँ अलि 150 भन्दा बढी कृतिहरू चाहिँ प्रकाशन भएको छ। करिब 1.5 दर्जन जति उपन्यासहरू छन्, 1.5 दर्जन जति कथा सङ्ग्रहहरू छन्, त्यस्तै गरेर हाइकुहरू छन्, गजलहरू छन्, सबै थुप्रै छन् र कविता चाहिँ अलि धेरै छन्, कम्ती पनि 5-6 दर्जन चाहिँ कविता गर्ने हो भने पुग्छ। अब हामी हजारौँमा हुनुपर्थ्यो जनसङ्ख्याको दृष्टिकोणले, अब अहिले सयौँमा छन्। र अर्को चाहिँ मगरहरूले पछिल्लो समयमा के गरिराखेका छन् भन्यो भने यो लस, जसले ल्याङ्ग्वेज लस गरेका छ तिनीहरूलाई पढाउनको निमित्त प्रयासहरू गरिराखेका छन्, जुन प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र विभिन्न निकायहरूले सहयोग पनि गरिराखेका छन् भने मगरहरू आफैले पनि त्यसलाई पहल गरिराखेका छन्। र अर्को चाहिँ के भइराखेको छ भन्यो भने हामीले यो मगर भाषा, संस्कृति र मगरका ज्ञानहरूलाई जोगाउने हो भने अब विश्वविद्यालयमा प्रवेश नगरी हुँदैन भन्ने तथ्य भेटिएपछि अहिले हामी विश्वविद्यालयमा प्रवेश गरेका छौँ। यो विश्वविद्यालयमा प्रवेश गर्नको निमित्त हामीलाई 8-10 वर्ष लागेको छ। हामी 8-10 वर्ष लागिसकेपछि त्यो मिहिनेत गऱ्यौँ। विशेष गरेर नेपाल मगर सङ्घ छ, अब त्यसको केन्द्रीय विभिन्न ठाउँहरूमा छ, उसको परामर्शमा मगर आदिवासी प्राज्ञिक प्रतिष्ठान भन्ने एउटा संस्था बनाएर संस्थागत रूपमा जुन त्यहाँ हाम्रा थुप्रै डाक्टर साहबहरू हुनुहुन्छ, त्यहाँ पिएचडी गर्नेहरू लगायत हाम्रो अरू बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको पहलमा हामी निरन्तर धाइसकेपछि अहिले खुल्ला विश्वविद्यालयमा हामीले मगर स्टडिज स्थापना गर्न सफल भएका छौँ। त्यो सँगसँगै हामीले गुरुङ भाषालाई पनि सँगै लान खोजेको हो, तर जोसँग अब हाम्रो परिचय भएको थियो उहाँहरूले त्यसमा त्यति चासो दिनु भएन र लास्ट आवरमा हामीले तामाङहरूलाई पनि लानुपर्छ भनेर उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ, उहाँहरू चाहिँ आउनुभयो, तामाङ स्टडिज पनि स्थापना भयो। किनभने हामी सयौँचोटि धाइसकेका थियौँ त्यहाँ, किनभने एउटा उहाँहरूले अब किन संविधानले रोकेको छैन, कुनै कानुनले रोकेको छैन, उहाँहरूले नदिनुपर्ने कुनै कारण पनि थिएन, त्यस कारणले गर्दाखेरि त्यो हुने नै थियो। र हामीले चाहिँ अहिले चाहिँ बिए मगर स्टडिज भनेर सुरु गरेका छौँ। हामी अहिले त्यतिमा रोकिएका छैनौँ, हामी संस्थागत रूपमै हामी मास्टर्स डिग्री, एमफिल, पिएचडीसम्म हाम्रो चिज गराउनुपर्छ। र हाम्रो अल्टिमेट गोल कहाँनिर छ भन्यो भने हामी मात्रै होइन, हामी यो विशेष गरेर यो अहिले राज्यको हिजो राज्यको निर्माणमा सहयोग गरे, तर के भने मूलधारबाट बाहिर पसे अथवा आफ्नो पहिचान आफ्नो कुरालाई चाहिँ गुमाए, त्यो कुराहरूलाई चाहिँ अब यो विश्वविद्यालयमा यो इन्डिजिनियस स्टडिजहरू फ्याकल्टीहरू बनाएर अथवा इन्डिजिनियस आदिवासी विश्वविद्यालयहरू बनाएर जानुपर्छ भन्ने हो। त्यसको लागि आधार हामीले तयार गर्ने हो र त्यसको लागि अहिले मगर स्टडिज हुनुपर्छ, गुरुङ स्टडिज हुनुपर्छ, थारू स्टडिज हुनुपर्छ। यस्तै बनिसकेपछि मात्रै भोलि आदिवासी विश्वविद्यालय बन्न सक्छ। त्यस कारणले हामीले चाहिँ अहिले मगरहरूले चाहिँ यही कुरामा चाहिँ पहल गरिराखेको छ र यसलाई कसरी अब सद्भावपूर्ण बनाउने त, हामीले मगरको पढाउँदै गर्दाखेरि अर्को जातिसँग के हुन्छ त, अघि मन्त्रीज्यूले भने जस्तै जातीय सद्भाव खलबलिन्छ कि खलबलिन्न भन्ने कुराहरूमा चाहिँ चनाखो चाहिँ हुनुपर्ने हुन्छ। त्यसको लागि पाठ्यक्रमहरू त्यही किसिमको बनाउनु पर्ने हुन्छ। भोलि मगरको पढ्दै गर्दाखेरि उसले गुरुङको पनि कुरा जान्नुपर्ने हुन्छ, ब्राह्मणको कुरा जान्नुपर्ने हुन्छ, क्षेत्रीय कुरा जान्नुपर्ने हुन्छ, नेवारको कुरा जान्नुपर्ने होला, तामाङ इभन सबैको कुरा जान्नुपर्ने हुन्छ। यी कुराहरूलाई चाहिँ अहिलेको हामीले खुल्ला विश्वविद्यालयबाट जुन पढाइ भइराखेको हुने छ, अहिले भर्ना खोलिराखेको छ, त्यसमा चाहिँ हामीले प्रयास गरिराखेका छौँ। यसले गर्दाखेरि मगरहरूले चाहिँ यहाँले जुन भाषा र साहित्यको कुरा उठाउनु भयो, भाषा साहित्य त्यसको लागि काम गरिराखेका छन्। र अर्को चाहिँ अब अहिले चाहिँ के भइराखेको छ भने विशेष गरेर नेपाल सरकारले अहिले तपाईहरुले चाहिँ अब आफ्नो संस्कृतिहरू पनि संरक्षणको लागि तपाईहरुले पनि अब दर्ता गर्नुहोस् भनिराखेको छ। किनभने हिजो छुट्टै समय थियो होला, अहिले हामी त्यसको लागि नेपालले पनि अब युनेस्कोमा दर्ता गर्नुपर्ने हुन्छ, त्यसको लागि पहल गरिराखेको छ।
डाक्टर विष्णु सिन्जालीज्यू, मैले अलिकति यो प्रश्नलाई पछि पनि हामी प्रश्नलाई जोड्छौँ।
ल धन्यवाद। हस्।
मैले खासमा यो मगर भाषा र साहित्यको अवस्था कस्तो छ भन्ने प्रश्न गर्दाखेरि हामीलाई भन्नुपर्ने धेरै कुराहरू रहेछन् भन्ने कुरा चाहिँ हामीले अनुभूत गऱ्यौँ। यो सेसन सुरु हुनासाथ यहाँ गुरुङ मगर समुदायको बाहुल्यता बढिरहेको मैले देखिरहेको छु। र एउटा निकै गम्भीर कुरा भन्नुभयो डाक्टर साहबले, के भन्नुभयो भने मगर अध्ययनको जुन काम भइरहँदाखेरि गुरुङ समुदायका जिम्मेवार व्यक्ति निकायलाई पनि मैले सम्झेको थिएँ, भनेको थिएँ, तर उहाँहरूले अलि जति तदारुकताका साथ उहाँहरूको सहभागिता त्यहाँ हुनुपर्ने हो त्यो भएन भन्नुभएको छ। म यसै मञ्चबाट यो गण्डकीमा गुरुङ र मगर भाषा सेसनबाटै गुरुङ समुदायको जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई पनि प्रश्न छ कि हामीले अरूलाई दोष लाउनुभन्दा अगाडि आफैले पनि समुदायगत प्रयासहरू गर्दाखेरि यी कार्यहरूमा चाहिँ हामी पछि पर्नु हुँदैन। यो प्रसङ्गलाई जोड्दै म अधिवक्ता जुनाकुमारी गुरुङज्यूतर्फ नै गएँ। उहाँलाई पनि प्रश्न यही छ कि हामीलाई भन्नुपर्ने धेरै कुरा छ। मैले चाहिँ लगभग हामी तिनजना वक्ताहरू छौँ, पाँच पाँचवटा प्रश्न 15वटा चाहिँ सक्छु होला भनेर ल्याएको, यहाँ त 3वटा प्रश्नमै समय सकिन्छ कि भन्ने डर लागेर मैले विष्णु सरलाई एकैछिन रोकेर त्यो प्रश्न फेरि हामी पछाडि समेट्छौँ भने। गुरुङ भाषा र साहित्यको अवस्था चाहिँ कस्तो हो, कम्तीमा हामी 2 मिनटभित्रमा यसलाई चाहिँ टुङ्ग्याउने गरी जवाफ दिन अनुरोध गरेँ।
धन्यवाद छ। खास गरी मगर भाषाको बारेमा हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ। मगर भाषाको सन्दर्भमा मगरहरूको अभियान जति अगाडि बढेको छ त्यति गुरुङहरूले गर्न नसकेको यथार्थ चाहिँ हामी माझमा छ। त्यो कुरालाई लुकाएर लुक्नुपर्ने अवस्था पनि छैन। यद्यपि त्यसो भनिराख्दाखेरि गुरुङसँग सम्बन्धित सङ्घ संस्थाहरूले के गरिरहेको छ भन्ने पाटोलाई हामीले हेर्न जरुरी छ। अहिलेसम्म हामी आबद्ध भएको विभिन्न सङ्घ संस्थाहरूले चाहिँ जस्तो साहित्यको क्षेत्रलाई हेर्ने हो भने गुरुङ साहित्यिक मञ्च 2073 सालमा सङ्गठनका लागि आबद्ध हुनुभयो र 74 सालमा विधिवत रूपमा दर्ता भएर अहिले गुरुङ साहित्यिक मञ्चले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ। साहित्यको क्षेत्रमा काम गर्ने, कलम चलाउने साहित्यिक व्यक्तित्वहरूलाई सम्मान गर्ने काम गर्दै आउनु भएको छ। हामी तमुभित्रै पनि, गुरुङभित्रै पनि भएका कलमहरू अथवा त्यहाँ भएका साहित्यलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले गुरुङ साहित्यिक मञ्चले एउटा भूमिका निर्वाह गर्दै आउनु भएको छ। त्यो सरकारसँगको समन्वयमा होस् वा संस्थाले आफैले पनि अहिले मासिक रूपमा विभिन्न वक्तृत्व कार्यक्रमहरू पनि उहाँहरूले सञ्चालन गर्दै आउनु भएको छ। यो आफैमा सराहनीय पक्ष चाहिँ हो। र सँगसँगै अहिले गण्डकी प्रदेश सरकारले गण्डकी प्रज्ञा प्रतिष्ठान पनि स्थापना गरेको छ। 2078 सालमा गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गरिसकेपछि ऐन बनायो, पहिला गण्डकी प्रदेश सरकारले ऐन बनायो र त्यो पछि गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना भएर अहिले सञ्चालनमा छ। गण्डकी प्रज्ञा प्रतिष्ठानले पनि गण्डकी प्रदेशभित्र रहेका सबै जातीय समुदायहरूको भाषा संरक्षणमा अथवा गुरुङहरूकै सन्दर्भ जोड्ने हो भने जुन छ्याटु संरक्षण गर्ने कुरामा पनि यो पहल गरिरहेको छ। त्यो अर्थमा हामी सङ्घ संस्थाहरूले केही नगरेको भन्न चाहिँ नमिल्ला, तर अब भर्खर मात्रै एउटा फेरि अर्को कुरा चाहिँ के हो भने म आफै कानुनको विद्यार्थी भएको कारणले पनि जब संविधानमा लेखिन्छ, संविधानलाई कार्यान्वयन गर्नका लागि ऐन जरुरी छ। ऐन नबन्दासम्म कार्यान्वयनको पक्ष अगाडि बढ्दैन। त्यो अर्थमा पनि सङ्घ संस्थाले जति चाहेको थियो त्यति गर्न नसकेको हो भन्ने मलाई लाग्छ। तर अहिले गण्डकी प्रदेश सरकारले जुन आफैमा एउटा अभियान बागमतीमा पारित भइसकेपछि दोस्रो रूपमा गण्डकी प्रदेश सरकारले गुरुङ भाषा र मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा अगाडि बढाएको छ। यो आफैमा पनि सराहनीय छ। र अब योसँग सम्बन्धित गुरुङ साहित्यिक मञ्च होस् वा तमुदी नेपाल होस् वा तमु पेलु सङ्घ होस् वा तमु बौद्ध अनुसन्धान होस् वा गुरुङसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरूले यसैलाई सहकार्य गरेर समन्वय गरेर भोलिका दिनमा हामीले विद्यालयमा पढाउनु पर्ने हुनसक्छ वा विश्वविद्यालयमा पढाउने एउटा विश्वविद्यालयको अभियान पनि भर्खरै डाक्टर साहबले प्रस्तुत गर्नुभयो। यो चाहिँ के हो भने कहीँ न कहीँ कसै न कसैले स्टार्ट नगर्ने हो भने, सुरुवात नगर्ने हो भने त्यो भाषाको संरक्षण हुन सक्दैन। त्यसैले पनि उहाँहरूले जुन सुरुवात गर्नुभएको छ, भलै उहाँसँग समन्वय गर्ने व्यक्तिको कुनै कारण होला वा के होला त्यसमा म जान चाहिनँ।
यद्यपि यो तपाईँ हामी सबै गण्डकी प्रदेशभित्र रहेका गुरुङहरूको साझा अभियान हो, आदिवासी जनजातिहरूको साझा अभियान हो र यो अभियानमा हामी सँगसँगै जानुपर्छ भन्ने कुरा चाहिँ।
जुनाना, मैले तपाईँलाई ठ्याक्कै यहीँनिर अलिकति थपेँ। साहित्यिक संस्थाले गर्ने प्रयास आफ्नो किसिमले गरिरहेको छ। यो टुँडी खेलमा 3-4 दिन अगाडिदेखि गुरुङहरूको ठुलो राष्ट्रिय मेला लाग्छ लोसारको बेलामा। पोखरामा पनि हामी सङ्घ संस्थाले ठुलो ठुलो र्याली लगाउँछौँ, कार्यक्रम गर्छौँ। तर सामाजिक सङ्घ संस्थाले लाखौँ रुपियाँ खर्च गरेर लोसार मनाउँछौँ, कार्यक्रमहरू गर्छौँ। सामाजिक सङ्घ संस्थाको दायित्व र भूमिका चाहिँ कस्तो हुनुपर्ने हो अलिक छोटकरीमा, किनकि यो फेरि छुट्टी जान्छ कि भनेर यही प्रसङ्गमा जोडिदिएको।
धन्यवाद छ। यो खास गरी अहिले हामी लोसारको, अहिले तमुहरूको गुरुङहरूको एकदमै महान पर्वको रूपमा हामी लोसारलाई लिन्छौँ। लोसार भनेको एउटा वर्षको बिदाई र अर्को एउटा वर्गको बिदाई र अर्को वर्गको स्वागत हो। यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण चाड पनि हो र गण्डकी प्रदेश सरकारले यसलाई बिदा पनि दिएको छ, यो प्रति म धन्यवाद पनि दिन चाहन्छु। तर हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाउनकै लागि हामी ढोटे सञ्चालन गर्ने गर्छौँ। ढोटे साउनको अन्तिम मङ्गलबार र चैतको अन्तिम मङ्गलबार हामी चलाउने गर्दै आएका छौँ। यो एउटै मात्र यसको उद्देश्य के हो भने गुरुङहरूसँग भएको संस्कार संस्कृतिलाई बचाउनुपर्छ, वेशभूषालाई बचाउनुपर्छ र हाम्रोसँग भएको भाषालाई बचाउनुपर्छ भन्ने उद्देश्यका साथ नै हामीले सञ्चालन गर्दै आएको हुनाले गण्डकी प्रदेश सरकारले बिदा दिइरहँदा र हामीले ढोटे मनाइराख्दा त्यो एउटा गण्डकी प्रदेश सरकारसँगको एउटा समन्वय पनि हो। त्यसैले पनि अहिले जुन कानुन बनाउनका लागि गण्डकी प्रदेश सरकार तत्पर रूपमा अगाडि बढिरहनु भएको छ, त्यो आफैमा पनि हामीसँगको एउटा समन्वय पनि हो र भोलिका दिनमा हामी अझै पनि समन्वय गर्नका लागि तयार छौँ। जति गर्नुपर्ने थियो भाषा संरक्षणकै लागि त्यो गर्न सकिएन होला, तर हाम्रो अभियान चाहिँ जारी नै छ र हामी निरन्तर त्यसलाई बचाउनका निमित्त अगाडि छौँ।
धन्यवाद। अब मेरो प्रश्न मन्त्रीज्यूतर्फ छ। मन्त्रीज्यू, अघि हामीले कुरा गऱ्यौँ, अहिले गण्डकी प्रदेश सरकारमा विधेयक दर्ताको क्रममा छ। यो मैले अघि कहिले हुन्छ भन्दै गर्दाखेरि जस्तो हिजोको दिनसम्म हामीले नेपालको एक भाषा नीति भयो, अरू समुदायले त्यसमा अधिकार पाएनन् भन्दै गर्दा फेरि गण्डकी प्रदेशमा गुरुङ र मगरको कुरा उठिरहेको छ। बहुसङ्ख्यक भन्दाखेरि ती अरू अल्पसङ्ख्यक समुदायलाई चाहिँ त्यो विधेयकमा हामीले कसरी समेट्दैछौँ, उहाँहरूको न्यायिक अधिकार पनि होला, मानव अधिकारको कुरा पनि होला, यसमा चाहिँ विधेयकमा के छ, कस्तो छ बताइदिनु हुन अनुरोध गरेँ।
गण्डकी प्रदेशमा धेरै जात जातिहरूको बसोबासी छ र आफ्नो जात अनुसारको विभिन्न भाषा, संस्कृति र संस्कारहरू रहेको छ। गण्डकी प्रदेशको कुरा गर्नुपर्दाखेरि छेत्री, ब्राह्मण, मगर, गुरुङ, नेवार, त्यस्तै गरेर तमाङ लगायतको जातिहरूको चाहिँ बसोबास छ र उहाँहरूको आफ्नै किसिमको भाषा, संस्कृति र संस्कारहरू रहेको छ। हामीले चाहिँ अब संविधान, नेपालको संविधान 2072 को भावना अनुरूप र भाषा आयोगको सिफारिस अनुसार चाहिँ यो राष्ट्रिय भाषा जुन नेपाली भाषा छ, नेपाली भाषा पछिको बहुसङ्ख्यक चाहिँ जातिहरूले बोल्ने भाषा, यसको लागि चाहिँ अब अहिलेको तथ्याङ्क अनुसार यो अन्तिम राष्ट्रिय जनगणना अनुसारको तथ्याङ्कले चाहिँ 18.79% चाहिँ मगर भाषा को चाहिँ जातिहरू हुनुहुन्छ, 18.79%, जबकि 9% जति मात्रैले चाहिँ मगर भाषा बोल्नुहुन्छ। करिब करिब 50% जातिहरूले मात्रै आफ्नो भाषा बोलिराखेको अवस्था छ। त्यस्तै गुरुङ भाषा चाहिँ 11.31% चाहिँ गुरुङ भाषाको जातिहरू हुनुहुन्छ, गुरुङ जातिहरू हुनुहुन्छ भने 7%ले मात्रै गुरुङ भाषाहरू चाहिँ बोल्न जान्नुहुन्छ। त्यसकारण चाहिँ अब आफ्नो भाषा, आफ्नो संस्कृति, संस्कारहरू जुन छ, अब यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबबाट हामीले चाहिँ मगर त्यसपछिको राष्ट्रभाषा नेपाली पछिको सबभन्दा धेरै बोल्ने मगर र चाहिँ गुरुङ भाषालाई चाहिँ यो प्रदेशको कामकाजको भाषाको रूपमा लैजानुपर्छ भनेर चाहिँ हामीले अगाडि बढाएका छौँ। विधेयक करिब अब यो चाहिँ अब अहिलेकै सदनमा यो हिउँदे अधिवेशनमा नै हामीले यो विधेयकलाई चाहिँ ऐनको रूपमा चाहिँ अगाडि बढाउने हिसाबबाट अब चाहिँ हामी सदनमा प्रदेशसभा सचिवालयमा चाहिँ हामीले यो विधेयकलाई चाहिँ दर्ता गर्ने तर्खरमा चाहिँ अगाडि बढिरहेका छौँ। अब यसको माने फेरि के होइन भनेदेखि चाहिँ गुरुङ र मगर भाषालाई चाहिँ प्रदेश सरकारले चाहिँ सम्मान गर्यो। अरू भाषा, अब त्यसपछिका अरू भाषाहरू पनि छन्, नेवारी हुन सक्ला होइन, तमाङको भाषा हुनसक्छ, त्यस्तै गरेर अब विभिन्न किसिमका अरू जात जातिहरूको पनि बसोबास छ। तर यसको यो हामीले विधेयकमा नै के उल्लेख गरेका छौँ भने मगर र गुरुङ भाषा बाहेक बोलिने अरू जातिहरूको चाहिँ भाषालाई पनि सम्मान गर्ने, सम्वर्धन गर्ने, संरक्षण गर्ने कुरालाई चाहिँ पनि हामीले चाहिँ समेटेर लगेका छौँ। र यसलाई चाहिँ क्रमिक रूपमा भोलि गएर चाहिँ प्रदेश सरकारको त्यही अनुसारको स्रोत साधन क्षमताले दियो भने फेरि अरू भाषालाई पनि यो प्रदेश सरकारको चाहिँ कामकाजीको भाषाको रूपमा अगाडि बढाउन सकिने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसकारण चाहिँ अब यो दुईटा भाषालाई चाहिँ मान्यता दिएको हिसाबले चाहिँ यो अलिकति अरू भाषालाई चाहिँ अनादर गर्न खोजेको होइन। अरू भाषा पनि त्यत्तिकै सम्मानित हुनुहुन्छ। र विशेष गरेर अब अलि नेपाली राष्ट्रभाषा पछिको बढी प्रतिशत जनताहरूले चाहिँ जातिहरूले बोलिने भाषा भएको हिसाबले अब यसको चाहिँ भाषाको संरक्षण गर्ने कुराहरू, लिपिलाई चाहिँ अगाडि बढाउने विकास गर्ने कुराहरू भए, यसमा पठन पाठन गर्ने कुराहरू र चाहिँ त्यो भाषाको चाहिँ तालिम दिने कुराहरू पनि अब हामीले चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठान हाम्रो यो मन्त्रालय अन्तर्गतै रहेको छ, उसले चाहिँ तालिमको कुराहरू पनि गरिरहेछ। केही समय अगाडि मात्रै मगर भाषाको 3 महिने तालिम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। अब यसले गर्दाखेरि भाषा र लिपि सँगसँगै चाहिँ त्यो तालिम दिने प्रावधानहरू भइरहेको छ र त्यहाँबाट प्रशिक्षकहरू तयार भइसकेपछि उनीहरूले विभिन्न विद्यालयहरूमा जाने, विभिन्न टोलहरूमा, गाउँहरूमा गएर चाहिँ उहाँहरूले फेरि प्रशिक्षण दिने, सिकाउने, त्यो भाषाहरू सिकाउने खालको पनि हामीले चाहिँ गरिरहेका छौँ। त्यस्तै गरेर गुरुङ भाषाको
मन्त्रीज्यू, मैले हजुर
पनि हामीले तालिम, भाषा र लिपिको कुराहरूमा हामीले त्यो खालको तालिम दिने र चाहिँ विभिन्न विद्यालयहरूमा पठन पाठनको व्यवस्था गर्ने सम्मको छ।
मन्त्रीज्यू, मैले हजुरलाई पुनः एकपटक प्रश्न स्मरण गराएँ। बहुसङ्ख्यक हामीले गण्डकी प्रदेशमा गुरुङ र मगर भाषालाई त अब विधेयकमा आउला, दर्ता चाहिँ होला। अब आज यो झरीको सिजनमा यो अन्तिम सेसनमा पनि यो अनुहारहरू आज मन्त्रीज्यू आउनु भएको छ भनेर हजुरले केही प्रतिबद्धता जाहेर गर्नुहुन्छ कि भनेर यहाँ आउनु भएको गुरुङ र मगर समुदायको यो उपस्थिति हो। र हामीले कहिलेसम्म चाहिँ ल यो विधेयक चाहिँ दर्ता भयो संसदमा भनेर सुन्न पाउँछौँ? यो प्रतिबद्धता हजुरले यो हलमै गरिदिनु भयो कति शोभनीय हुन्थ्यो होला मन्त्रीज्यू।
अब यो विषयमा म के भन्न चाहन्छु भने अब प्रक्रिया के हो भने हामीले विधेयकलाई चाहिँ विभिन्न जिल्लाहरूमा गयौँ र 11वटै जिल्लाको सरोकारवालाहरूसँग पनि हामी बसिसक्यौँ। अघि पनि मैले भने स्याङ्जा, तनहुँ, लमजुङ, बागलुङ गएर हामीले चाहिँ व्यापक रूपमा यसलाई छलफल गऱ्यौँ र विभिन्न यो गुरुङ र मगर जातिहरूको सङ्घ संस्थाहरूसँग पनि हामी बस्यौँ र उहाँहरूले चाहिँ विधेयकको सुझावहरू हामीले लिखित रूपमा पनि लिएका छौँ, मेल मार्फत पनि हामीले लिएका छौँ। र यो विधेयकलाई यो विधेयकको प्रक्रिया के छ भनेदेखि हामीले चाहिँ व्यापक रूपमा सरोकारवालाहरूसँग बस्ने र चाहिँ विज्ञहरूसँग बसेर विधेयकलाई चाहिँ तयार गरेर त्यसपछि अर्थमा पठाउँछौँ हामीले, अर्थ मन्त्रालयमा, त्यो अर्थमा र हामीले चाहिँ कानुन मन्त्रालयमा, त्यसपछि कानुन मन्त्रालयमा पठाउने हो। यो दुईटा प्रक्रिया चाहिँ सकिसकेको अवस्था छ।
कहिलेसम्म होला मन्त्रीजी यो?
यो अर्थ र
यहाँ जवाब सुन्नलाई एकदम आतुर भएर आउनु भएको छ।
कानुन मन्त्रालय र अर्थ मन्त्रालयबाट सकिएको अवस्था छ। अब त्यो विधेयक हाम्रो सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयमा आइसक्छ। मेरो विचारमा एक दिन दुई दिनपछि त्यो हामीकोमा आइपुग्छ। त्यो आएपछि अनि क्याबिनेटबाट चाहिँ यसलाई चाहिँ पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ कि यो प्रदेश सचिवालयमा लगेर चाहिँ दर्ता गर्नको लागि।
हस् मन्त्रीज्यू,
मलाई यो सबै काम मलाई लाग्छ यो एक हप्ताभित्र, अर्को अब आउने एक हप्ताभित्र चाहिँ हामीले सदनमा चाहिँ दर्ता गरिसक्छौँ र त्यसपछि प्रक्रिया चाहिँ अगाडि बढ्छ।
हस् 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 मन्त्रीज्यू, हामीले एक हप्ता भन्ने जवाब पायौँ। मैले हजुरलाई एकदम ससम्मान यो प्रश्न, किनभने फेरि अर्को प्रश्न पनि हजुरलाई बाँकी भएको हुनाले म अब ढिला नगरिकन, किनभने यहाँ समयको पाबन्दीलाई पनि हेर्दै म डाक्टर विष्णु सिन्जालीतर्फ आइसकेको छु, किनकि यहाँ पाँच पाँचवटा प्रश्न सोधिएला भनेको तिन तिनवटामै सकिएला जस्तो हो सेसन चाहिँ।
हस्, धन्यवाद।
यो अहिले गण्डकी प्रदेशमा सरकारी कामकाजको जुन एउटा ऐन आउँछ, उहाँहरूले अपेक्षा पनि त्यो गर्नुभएको छ, त्यसमा चाहिँ मातृभाषीहरूको चाहना के छ लगायत तपाईँले भन्नुपर्ने कुरा अत्यन्तै सटिक रूपमा संक्षिप्त रूपमा राखिदिनु हुनको लागि अनुरोध गरेँ।
धन्यवाद प्रश्नको लागि। विशेष गरेर मातृभाषाहरूको चाहना के हो भन्ने कुराहरू पहिला हाम्रो आवश्यकता के हो भन्ने चाहिँ हामीले अलिकति बुझ्नुपर्छ होला। मातृभाषीहरूको आवश्यकता भनेको पहिलो त हाम्रो भाषालाई विकास गर्दै त्यसलाई हामी प्रयोगयोग्य बनाएर स्तरीकरण गर्नुपर्ने हुन्छ। त्यसको लागि किनभने अहिले हामी सरकारी कामकाजकै कुरा लगाउँदा पनि हामी मानक शब्द के हो, प्राविधिक शब्द के हो, यी सबै कुरा गरिसकेका हुँदैनौँ। त्यस कारणले चाहिँ ऐन आउँदाखेरि चाहिँ मातृभाषीहरूको चाहना कहाँनिर हुन्छ भने नि यो भाषालाई विकास गर्दै यसको स्तरीकरण गर्दै यसलाई सरकारी कामकाजको लागि योग्य बनाउनु पर्छ भन्ने हो। यसको लागि चाहिँ ऐनमा चाहिँ केही व्यवस्थाहरू हुन जरुरी हुन्छ। विशेष गरेर यो ऐनले ती भाषाहरूलाई कसरी विकास गर्छ त? हामी बागमती प्रदेशको भाषा ऐन पनि हेरिराखेका छौँ। त्यो ऐन त आयो, त्यो ऐन चाहिँ कार्यान्वयनमा जान सकिराखेको छैन। बागमती सरकारले बजेट पनि छुट्याएको छ, तर त्यो बजेट कार्यान्वयन हुन सक्ने अवस्था छैन। त्यस कारणले इन्स्टिट्युसनली पहिलो त हामी त्यसमा ऐनमा अलिकति प्रष्टता आइदियो, कसले त्यो इम्प्लिमेन्ट गर्ने त एउटा डेभलपमेन्टको कुरा रह्यो। दोस्रोमा चाहिँ के हुन्छ भने हामी अलिकति ऐन भन्ने बित्तिकै त्यसमा केही कुराहरू उल्लङ्घन हुन्छन् र त्यसको लागि केही कारवाही हुन्छ भन्ने हो। जस्तो पहिलो कुरा के हो भने हामी लामो समयदेखि हामी विद्यालय विश्वविद्यालय पढ्दादेखि नै हाम्रो माइन्ड सेट कहाँनिर गएको छ भने हामी एकल भाषा एकल संस्कृतिको माइन्ड सेट छ। यद्यपि म मातृभाषी हो, तर मैले अर्कोलाई भन्दाखेरि कहिलेकाहीँ त किन यो भाषा बोलिस् भनेर भन्ने जुन भाषिक मानव अधिकारको इस्यु कुराले सांस्कृतिक मानव अधिकारको कुराले हनन हो। यी कुराहरू भयो भने अथवा कुनै सरकारी कार्यालयमा जाँदाखेरि तपाईँलाई गुरुङ भाषा बोल्दैमा बोलेर कुनै कुरा गर्दाखेरि अथवा मगर भाषा अथवा कुनै एबिसी मातृभाषा बोल्दाखेरि गयो भने चाहिँ त्यो बेलामा त्यहाँ चाहिँ डिस्क्रिमिनेसन हुनु भएन, त्यो भयो भने कारवाही हुनु पर्यो भन्ने कुराहरू चाहियो। र अर्को कुरा चाहिँ के हुनु पर्यो भने त्यहाँ चाहिँ यो भाषाको प्रयोगको बारेमा प्रष्ट रूपमा हुनु पर्यो र स्थानीय निकायहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ, स्थानीय सरकारहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ भन्ने कुरा हो। र अर्को चाहिँ के हुन्छ भने यो भाषाको कुरा गर्दाखेरि सबैभन्दा पहिले यो भाषिक कुराहरूलाई अब बिस्तारै कुन क्षेत्रमा बोल्ने हो त भन्ने कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तो गण्डकीमा 107 जातिमध्ये 174वटा भाषा छ। ती मध्येमा हामीले अध्ययन गर्दाखेरि विशेष गरेर गुरुङ र मगरको जुन सङ्घ संस्थाले हामीलाई एउटा विज्ञ टोली बनाएको थियो, हामीले अध्ययन गर्दाखेरि 25वटा भाषाहरू गण्डकी प्रदेशको हो है भन्ने चाहिँ हामीले भेट्यौँ। तर त्यो त हाम्रो अध्ययन भयो, त्यो चाहिँ सरकारले गर्नुपर्ने हुन्छ। किनभने भाषा त यहाँ भोलि कस्तो हुन्छ भने पनि बखेडा झिक्नको निमित्त अन्तबाट अरू भाषा अन्त जहाँ चाहिँ त्यो भाषाको प्रवर्धन भइराखेको छ यहाँ आएर बखेडा झिकेर त्यो अरू कार्यान्वयन नहोस् भन्ने पनि हुन्छ नि त। किनभने हामी नेपालमा यस्तो खालको धेरै चिजहरू देख्छौँ। त्यस कारणले गण्डकी प्रदेशले कम्तीमा यहाँका हाम्रो गण्डकी प्रदेशमा उत्पत्ति भएका भाषाहरू यिनीहरू हुनै भन्ने कुरा पनि कन्फर्म गरिदियो भने हामी मातृभाषीहरू सुरक्षित हुन्छौँ। र अर्को चाहिँ ऐनमा चाहिँ यो रिलेसनसिप एक जातिदेखि अर्कोसम्म भाषासम्म के रिलेसनसिप हुन्छ भन्ने कुराहरू र अनुवादका कुराहरूलाई गरिदियो भने राम्रो हुन्छ। किनभने मेसिन अनुवाद हुनसक्छ।
हवस्, निकै गम्भीर र महत्त्वपूर्ण कुरा उठान गर्नुभयो र मलाई यताबाट प्रश्नको समय भइसक्यो भन्नुभएको छ। मैले चाहेको प्रश्नहरू यदि यहाँ मैले गर्न नभ्याएको यो प्रश्नहरूलाई अब हाम्रो यो फ्लोर ओपन भएको छ, तपाईँको आफ्नो परिचयसहित प्रश्न राख्न सक्नुहुन्छ। प्रश्न कसलाई हो त्यो पनि उल्लेख गर्नुहोला। एकदमै छोटकरीमा प्रश्न राखिदिनु होला, हामीसँग समयको निकै पाबन्दी छ र जवाफ दिनुहुँदा पनि सकभर 1 देखि 2 मिनटभित्रमै दिनुहोला। मैले सोध्न चाहेका छुटेका प्रश्न तपाईँहरूले राख्न सक्नुहुनेछ। डाक्टर चन्द्रबहादुर गुरुङज्यूलाई मैले अगाडि देखिरहेको छु। प्रश्न एकदमै सटिक रूपमा र पछाडि पनि हात उठाइराख्नु भएको छ। यहाँ माइकमा केही समस्या, हजुर त्यहीबाट छोटकरीमा, हामीसँग किनभने समय अत्यन्तै। अर्को माइक व्यवस्थापन गरिदिनको लागि अनुरोध गरेँ।
यो माइक दिनुभयो भने
प्रश्न सबैका मनमा छन् होला, तिनजना वक्ता छौँ, एकजनासँगै बसे पनि यो 2-4 घन्टा पनि नसकिने सेसन हो।
मेरो प्रश्न सबैलाई हो।
एकजनालाई इङ्गित गरेर यताबाट भनिदिनु होला,
अहिले त सुन्नुहोस्, मैले अहिलेसम्म के भन्छु भने म गाउँमा जुन बेलामा जन्मेँ गुरुङ कुरा भन्दा बाहेक अर्को बोल्ने नै थिएन। ए कान्छा भनेर बोलाउँथ्यो आमाले, होइ भन्यो, के खनी सिमु भन्थ्यो, त कहाँ मरेछस् भन्थ्यो। यो साहित्य हो, त्यो बेलाको साहित्य। म अहिले के भन्न चाहन्छु भने गुरुङ र मगरलाई विशेष गरेर हामीले पोखरामा एउटा एकाडेमी खडा गर्नु पर्यो। जहिले भए पनि यो सरकारको पछि हिँड्ने होइन। मैले यो एक दुई ठाउँमा भनिसकेको छु।
प्रश्न कसलाई हो?
प्रश्न उहाँहरू सम्बन्धित अधिकारीहरूलाई है,
होइन, अधिवक्ता जुनाकुमारी गुरुङलाई हो कि माननीय मन्त्रीज्यूलाई हो?
होइन मेरो कुरा सिद्ध्याउन दिनुहोस् न। त्यसो भएको हुनाले सायद मैले जति महत्त्वपूर्ण कुरा यहाँ कसैले गरेको छैन। तमुकी पोमा भियार है, धर फेरि तोतम तमुकी आएर तोयार। अब हामीले त जानेका छौँ, किनभने मेरो आमाले गुरुङ कुरा भन्दा बाहेक मसँग अर्को बोल्ने नै थिएन। अब त तपाईँले घरमा आफ्नो छोराछोरीले कति गुरुङ कुरा सिकाउनु भएछ, त्यो कुरा सबभन्दा ठुलो कुरा हो। र सरकारले रेडिमेड पाकेर चाउचाउ जस्तो गरेर गर्ने होइन। गुरुङ र मगर सबभन्दा बढी इन्डिया र ब्रिटिस आर्मीमा भर्ती छ। त्यसले एक महिनाको मात्रै पेन्सन उठाम, हामी एउटा ठुलो एकाडेमी खडा गर्न सकिन्छ। यो सधैँ कहिले कहिले विधेयक भन्छ रे, कहिले के भन्छ रे, त्यस कारणले यसको हामी सबै सक्षम हौँ। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। प्रश्न कसलाई हो भन्ने त इङ्गित भएन, प्रश्न टिपोट गरेर राख्नु होला। मैले पछाडितिर हात उठेको देखिरहेको थिएँ, हजुर ढाका टोपी लगाउनु हुने एकजना सरलाई देखिरहेको छु। यही चाहिँ तमुकी बोल्तु है, गुरुङ भाषा बोल्नुपर्छ भन्ने चाहिँ उहाँको मनसाय हो। मगर कुरा पनि बोल्नुपर्छ, र मगर कुरा चेचे वारले क्या विष्णु सर। प्रश्न कसलाई हो? हजुरको परिचय सहित।
म वासुदेव पौडेल। म नेपालमा भएका सबै भाषाहरू हाम्रा सम्पत्ति हुन्, यी सबै भाषाहरूको संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्दछु। र मेरो प्रश्न विशेषतः हाम्रो भाषा विज्ञ विष्णु सरलाई, हामीसँग गण्डकी प्रदेशमा गुरुङ र मगर भाषाको कुरो आयो, यस्ता थुप्रै हाम्रा जनजातिका भाषाहरू अरू पनि छन् र यो जुन भाषाहरू छन् यी जनजातिले मात्रै बोल्ने होइन, अरू समुदायले, हामी ब्राह्मण क्षेत्री लगायत सम्पूर्ण समुदायले पनि ती भाषालाई हामीले बोल्न सक्ने, हामीले त्यो किनभने भाषा हाम्रा अमूल्य सम्पत्ति भएको हुनाले यिनीहरूलाई त्यो समुदाय मात्रै होइन कि अरू समुदायले पनि बोल्ने भाषाको रूपमा यसलाई बढाउनका लागि यो भाषा आयोग लगायत यहाँहरूको विज्ञ समूहले के चाहिँ प्रयास गरिरहेको छ। र नेपालमा विशेषतः काठमाडौँमा विश्व भाषा क्याम्पस छ, त्यहाँ पनि यस्ता भाषाहरू सायद पढाइ हुन्छ होला। र प्रत्येक प्रदेशमा विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालयहरूमा यस्ता भाषाहरू जस्तो पृथ्वीनारायण क्याम्पसमा हजुरको गुरुङ भाषा र मगर भाषा त्यहाँ अध्यापन गर्ने व्यवस्था मिलाउन सक्यो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अर्को कुरो, यो विद्यालय तहमा 5वटा यो अनिवार्य विषय छ, दुईवटा ऐच्छिक विषय राखिएको छ। जस्तो अब घान्द्रुक, सिक्लेस जस्तो ठाउँ, अब पाल्पा लगायत यस्तो मगर समुदाय बसेको जुन ठाउँ छ त्यो ठाउँमा ती ऐच्छिक विषयमा त्यो भाषा विषय पनि राखिदिने भने त विद्यार्थीहरूले सिक्न सक्थे होला। र अर्को कुरो अहिलेको नयाँ जेनेरेसन हामीले जति देख्छौँ यो 50% बच्चाहरू अहिले गाउँ छोडेर सबै सहरतिर हुनुहुन्छ। त्यो मगर भाषा होस्, गुरुङ भाषा होस्, थारू भाषा होस्, सबै भाषाको बच्चाहरूले यो कुनै पनि भाषा बुझ्दा पनि बुझ्दैनन्, उनीहरूले बोल्दा पनि बोल्दैनन्। अहिले यो विश्व ग्लोबलाइजेसनको युगमा अङ्ग्रेजी भाषालाई प्रायोरिटी दिएको छ। नेपालीको अब यो नेपाल राष्ट्रभाषा पनि यो बिस्तारै यसमा धेरै क्षयीकरण भइरहेको मैले देखेको छु। र गुरुङ मगर मात्रै होइन, सबैले सबै भाषालाई माया गरौँ र यी अस्तित्वमा रहेका जुन भाषाहरू छन् यिनलाई राज्यले अलिकति बढी गरौँ। र हामी जति गुरुङ र मगरहरूको कुरो आयो यहाँ, उहाँहरूले आफ्नो परिवारमा बोल्नु पर्यो। उहाँहरूले माया नगरे कसले गर्ने?
हस् हस् हजुर,
आफ्नो बच्चाहरूलाई उहाँहरूले यो भाषा सिकाउनुहुन्न, नेपाल भाषा पनि सिकाउनुहुन्न, अङ्ग्रेजी सिक्न पाए एकदम ठुलो भइन्छ भन्ने छ।
हस् धन्यवाद। तपाईँले राख्नु भएको,
यो विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्।
हस् धन्यवाद।
धन्यवाद।
तपाईँले राख्नु भएको प्रश्नको मनसाय डाक्टर विष्णु सिन्जालीज्यूले बुझिसक्नु भएको छ। अब हामी लगभग अन्तिममै आइसक्यौँ। अब हात उठ्यो अन्तिमबाट, एकदमै छोटकरीमा प्रश्न राखिदिनु होला। मैले पोलबहादुर गुरुङज्यू हुनुहुन्छ जस्तो लाग्यो। प्रश्न कसलाई हो? माइक जति सक्दो साह्रो। अघिको प्रश्न यहाँ डाक्टर विष्णु सिन्जालीज्यूले यहाँ टिपोट गर्दै हुनुहुन्छ। अबको प्रश्न चाहिँ कसलाई हो?
अबको प्रश्न चाहिँ मैले यहाँ सम्पूर्ण सम्बन्धित अधिकारीहरू सबैजनालाई प्रश्न गर्न चाहेँ। मेरो नाम आरती लेखा याखा, म चाहिँ पूर्व धनकुटाबाट। अनि मेरो प्रश्न चाहिँ भर्खरै गर्नुभएको सरले गर्नुभएको क्वेसन जस्तै सिमिलर सिमिलर छ। उहाँले जसरी भन्नुभयो कि अहिलेको युगमा चाहिँ अब हामी सबैजना उच्च शिक्षाका लागि म पनि यहाँ पोखरा आएको छु धनकुटादेखि। यसरी नै हामी चाहिँ हाम्रो गाउँ छोडेर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर चाहिँ पढ्नुपर्ने अवस्था छ। एउटै ठाउँमा आफूलाई जहाँ चाहिँ आफ्नो समुदाय छ त्यहाँनिर, जहाँ आफ्नो समुदायको त्यो बाहुल्यता भएको ठाउँमा छ त्यहाँ चाहिँ आफूले उच्च शिक्षा पाउन नसक्ने अवस्था छ। अनि साथै हाम्रो चाहिँ याक्खाहरूको जनसङ्ख्या चाहिँ नेपालमा हालैको जनसङ्ख्या जनगणना अनुसार चाहिँ 17,000, करिब 17,000 जति मात्रै छ। अनि यस्तो अवस्थामा अझ हामी चाहिँ सायद लास्ट जेनेरेसन हुन्छ होला यो भाषा बोल्ने। हामी पनि होइन, हाम्रो बाबा आमाको जेनेरेसन चाहिँ लास्ट जेनेरेसन हुनुहुन्छ यो भाषा बोल्ने। प्लस कल्चरल जेनोसाइड जुन पहिला भएको थियो, हजुर, कल्चरल जेनोसाइड जुन पहिला हाम्रो भएको थियो हाम्रो बाजेहरूको पालामा, त्यति बेलादेखि चाहिँ यो भाषा बोल्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ डेथ सेन्टेन्स दिने के त्यो चलन भएको थियो एकचोटि हाम्रो सङ्खुवासभामा भन्ने कुरा मेरो जुजु बाजेहरूले गर्नुभएको कुरा सुनेको छु।
सिधै प्रश्नमा जाउँ होला बहिनी, सिधै प्रश्नमा।
अनि योबाट चाहिँ पहिला चाहिँ राज्यकैबाट चाहिँ यसरी कल्चरल जेनोसाइड हुँदै गर्दाखेरि चाहिँ अहिले आएको जेनेरेसनले त हामीले त बुझ्ने कुरा नै भएन। अनि अहिले यसरी हामीले चाहिँ कसरी त्यो जरैदेखि चाहिँ यो भाषा चाहिँ फेरि हामीले कसरी यसलाई पुनर्जागरण गर्न सक्छौँ र सम्बन्धित अधिकारीकोहरू समक्ष चाहिँ कसरी यो क्वेसनलाई चाहिँ यो भाषालाई जागरण गर्नुपर्छ भनेर चाहिँ भन्न सक्छौँ भने Thank you.
हस् धन्यवाद, हस् धन्यवाद, हजुरलाई धन्यवाद। किनभने यताबाट समयको एकदम पाबन्दी, 5 मिनट मात्रै बाँकी भन्नुभएको छ। अर्को प्रश्न एकदम छोटकरीमा 1 मिनटमा।
धेरै धेरै धन्यवाद। मेरो नाम दुर्गा गुरुङ र म चाहिँ तौँ सङ्घ कास्की जिल्लाको सचिव। मेरो क्वेसन चाहिँ हाम्रो माननीय मन्त्रीज्यूलाई छ। यो हामीले गुरुङ तथा मगर भाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गर्ने भनिरहँदा हामीले लिपिको लागि के कस्ता कामहरू भइरहेको छ? मलाई याद छ, हामीले 2-3 हप्ता अगाडि मात्र यो लेक साइडमा एउटा चाहिँ कार्यक्रममा हामीले यो लिपिको बारेमा, यो कामकाजको भाषाको लागि यो हाम्रो चाहिँ बैठकहरू भएको थियो, त्यहाँ चाहिँ छलफलको विषयहरू भएको थियो। र यो हामीले चाहिँ यो कामकाजको भाषामा गर्ने भनिरहँदाखेरि हामीले लिपिको लागि भाउजूले भन्नुभयो अब एक हप्ताभित्र ऐन बन्छ, र हामीले लिपिको लागि हाम्रो के कस्तो प्रयासहरू भइरहेको छ। जस्तै उदाहरणको लागि मगर भाषामा हामीले चाहिँ 3वटा हामीले चाहिँ भाषाहरू प्रयोगमा गरिन्छ भने गुरुङहरूमा त त्यो छैन।
हस् धन्यवाद, धन्यवाद। लिपिको लागि के कस्तो काम भइरहेको छ म मन्त्रीज्यूले भन्नुहुन्छ भन्ने भयो।
हजुर हजुर, धन्यवाद।
हस् धन्यवाद। अब म विष्णु सिन्जालीज्यूलाई 2 मिनटभित्रमा र मन्त्रीज्यूले चाहिँ 1-1.5 मिनटमा टुङ्ग्याइदिन अनुरोध गरेँ।
यहाँ कुरा उठ्यो, त्यो पहिलो हाम्रो डाक्टर चन्द्र गुरुङले उठाउनु भएको कुरा चाहिँ पहिला त अब मगर गुरुङ अब हामीले आफैले यो रङ्ग रमाइलोमा मात्रै होइन प्राविधिक क्षेत्रमा लगानी गरौँ भन्नुभएको छ, एकदम सराहनीय कुरा छ, गरौँ सबै मिलेर एकाडेमी बनाउन सकिन्छ। दोस्रो कुरा रह्यो हाम्रो वासुदेव पौडेल सर र अनि हाम्रो आरती याख्याज्यूले उठाउनु भएको कुरा चाहिँ के हो भने भाषा कसरी जोगाउने भन्ने कुरा हो। ल एकले अर्कालाई सम्मान गर्ने, पहिलो कुरा त एकले अर्कालाई सम्मान गर्नु पर्यो। त्यो हामी चाहिँ अब बिस्तारै बहुभाषिक बन्नुपर्छ, विश्वविद्यालयहरूले चाहिँ बहुभाषिक कुराले सोच्नु पर्यो। हाम्रा त्यहाँका विद्वान महोदयहरू, प्राध्यापकहरूले पनि त्यो सोच्नु पर्यो। हामी त्रिभुवन विश्वविद्यालयमा धेरै पहल गरेका छौँ यो भाषाहरूको लागि। हामी के गरिराखेका छैनौँ र हामी चाहिँ थुप्रै चिज गरिराखेका छौँ, तर त्रिभुवन विश्वविद्यालयले अझै हाम्रा मगरहरूलाई, गुरुङहरूलाई, आदिवासी जनजाति भाषिक समूहहरूलाई पत्याएको छैन। कुनै दिन पत्याउला, उसको संविधानले रोकेको छैन, तर पत्याउँछ। त्यस कारणले त्यस्तो भयो भने पृथ्वीनारायण क्याम्पसमा चाहिँ मगर र गुरुङ भाषा पढ्न पाइने हुन्छ, जसरी नेवारी भाषा अहिले पढ्न पाइन्छ काठमाडौँमा है, त्यसरी पाइन्छ। अर्को चाहिँ के हो भने अल्पसङ्ख्यक भाषाको कुरा छ, जस्तो याख्या हाम्रो याख्याले उठाउनु भयो आरती याख्याज्यूले। अल्पसङ्ख्यक भाषाहरूलाई पनि हामीले जोगाउनलाई स्थानीयता कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। एउटा विश्वविद्यालयमा ज्ञानको आर्जनको लागि गरिने कुराहरू रहे, त्यसको लागि व्यवस्था, र अर्को चाहिँ बच्चाहरूलाई सिकाउनको निमित्त स्थानीय विद्यालयहरूमा चाहिँ त्यो पढाउनु पर्ने हुन्छ, जुन अहिलेको संविधानले दिएको छ, स्थानीय पाठ्यक्रम अनुसार गर्नु पर्यो। त हामीले चाहिँ आफ्नो सरकारलाई गर्नुपर्छ।
हस्, धन्यवाद डाक्टर विष्णु सिन्जालजीलाई।
एकछिन।
माननीय मन्त्रीज्यूले 1 मिनटमा टुङ्ग्याइदिनु होला, यता 2 मिनट टाइम छ भनेर मलाई निकै आदेश आइरहेकोले माननीय मन्त्रीज्यूले 1 मिनटमा टुङ्ग्याइदिनु होला। यो गरमागरम विषय छ, समय धेरै लाग्थ्यो।
हस्, धन्यवाद छ गौरीजीलाई। हाम्रो दुर्गा गुरुङजीले चाहिँ जिज्ञासा राख्नु भएको छ लिपिको विषयमा। म के भन्न चाहन्छु भनेदेखि अब यो हामीले पहिला यो विधेयक मगर र गुरुङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ मान्यता दिनको लागि पहिला हामीले चाहिँ ऐन नै ल्याउनुपर्छ, ऐनलाई पास गरौँ। यही अधिवेशन हामीले हिउँदे अधिवेशनबाट पास गर्छौँ र लिपिको सन्दर्भमा पनि भाषा र लिपि हामी सँगसँगै अगाडि बढाउने हिसाबबाट लागेका छौँ। र हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानले पनि भाषा र लिपिको संरक्षण गर्ने र सम्वर्धन गर्ने हिसाबबाट विभिन्न समयमा तालिमहरू पनि दिइरहेको अवस्था छ। त्यो तालिमको माध्यमबाट पनि प्रशिक्षकहरू तयार गर्ने र भाषा र लिपिलाई सँगसँगै अगाडि बढाउने भनेर चाहिँ हामीले लागेका छौँ। र यसको विषयमा फेरि त्यो लिपिको सन्दर्भमा पनि विभिन्न किसिमकाहरू क्षेत्र वाइज फरक फरक हुन सक्ला, त्यसलाई चाहिँ मानकीकरण गरेर एकीकृत गरेर त्यसलाई चाहिँ मतलब चाहिँ दुविधा नहुने गरेर अर्थ दुईटा नलाग्ने गरेर चाहिँ मानकीकरण गरेर लिएर जाने अगाडि बढाउने भन्ने चाहिँ गण्डकी प्रदेश सरकारको चाहिँ अभियान रहेको कुरा म यहाँनिर चाहिँ राख्न चाहन्छु।
हस्, धन्यवाद माननीय मन्त्रीज्यूलाई, सँगै हाम्रा दुवैजना वक्ताजीहरूलाई पनि हार्दिक आभार धन्यवाद ग्यासजीसहित आजको यो गण्डकीमा मगर र गुरुङ भाषा सेसनबाट हामी सबै बिदा हुन्छौँ।
धन्यवाद।
नमस्कार, धन्यवाद ग्यासाजी।